तपाईहरुलाई एसएलएफ खबरमा स्वागत गर्दछु। म रोशन गुप्ता। आज हामी शिक्षामा लामो समयदेखि लागिराख्नु भएको व्यक्तिसँग शिक्षा विषयमा छलफल गर्न गइरहेका छौँ। आजका कार्यक्रमका अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, डाक्टर राहुल झा। तपाईलाई स्वागत छ।
धन्यवाद एसएलएफ खबर र भाइ रोशनजीलाई। मलाई आज यो शिक्षा सम्बन्धी कार्यक्रममा सानो बहस गर्नको लागि बोलाउनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु पुनः एसएलएफ खबर र रोशनजीलाई।
तपाई निजी विद्यालयमा पनि काम गर्नु भएको छ र अहिले सरकारीमा कार्यरत हुनुहुन्छ। दुई बीचको अनुभव र प्रगति तपाईलाई कस्तो लाग्यो?
बहुत राम्रो क्वेसन गर्नुभयो रोशनजी। यो क्वेसन भनेको एक्सिलेन्ट क्वेसन हो र हुन त म लगभग 15-17 वर्षदेखि शिक्षा पेसामा लागेको छु र मेरो जीवन नै निजी स्तरबाट, निजी संस्थाबाट मा काम गरेर सुरु हो र अहिले म सरकारी संस्थामा पनि कार्यरत छु। र यो लामो समय 15-17 वर्षको लामो समय अवधिमा मैले पाएको अनुभव के अरे भने हामी कहाँ हाम्रो नेपालमा गभर्मेन्ट सेक्टरबाट पनि सञ्चालित स्कुल होस् वा क्याम्पस होस्, त्यहाँ जनशक्ति काम गर्ने शिक्षक प्राध्यापकहरू अति नै मेहनती भनौँ, उहाँहरू अति नै शिक्षित पाउँछौँ हामी। भनेको सरकारी स्कुलमा रहेका टिचर्सहरू, प्राध्यापकहरू क्वालिफाइड हुनुहुन्छ, त्यहाँ काम गरेका शिक्षकहरू पूर्ण ट्रेन्ड हुनुहुन्छ र जहाँसम्म सरकारी स्कुल र कलेजकै कुरो गर्छु भने त्यहाँ उपलब्ध रहेका इन्फ्रास्ट्रक्चर पनि अति नै राम्रो रहेको हामी पाउँछौँ, पूर्ण रूपमा हामी पाउँछौँ। र त्यति मात्रै होइन, सरकारी स्कुलको जहाँसम्म हामी कुरो गर्छौँ त्यहाँ गभर्मेन्टले, फरेन डोनेटरले गर्दा हामी कहाँ पर्याप्त बजेट रहेको पाउँछौँ। तर दुर्भाग्य भनौँ वा मेरो विचारमा त्यो दुर्भाग्यभन्दा हुन्छ, सरकारीको रिजल्ट जुन हामी हेर्छौँ त्यो रिजल्ट त्यति राम्रो हामी स्कुल लेभलमा त्यति राम्रो पाएका छैनौँ। मैले सबैलाई भन्न खोजेको होइन, केही यस्ता सरकारी स्कुलहरू पनि छन् जुन नमुना रूपमा नेपालमै पनि राम्रो
प्रगति गर्दैछन्,
राम्रो प्रगति गरिरहेको छन्, राम्रो रिजल्ट ल्याएका छन्। हामी दुई नम्बर प्रदेशमा छौँ। दुई नम्बर प्रदेशकै कुरो गर्छु भने हामीसँग केही यस्ता स्कुल छन्, जितपुर सिमरामै अवस्थित बकुलिया स्कुल भइहाल्यो, निजगढमा अवस्थित गौरी शङ्कर स्कुल भइहाल्यो, बर्दिवासमा अवस्थित जनता मावि भइहाल्यो, लगायत जनकपुरमा होस्, यस्ता विभिन्न चार पाँच केही स्कुल त्यस्ता मात्रै छन् जसले रिजल्ट दिन सफल भएका छन्। तर एज अ होल हेर्छु भने सरकारी स्कुलमा पर्याप्त मात्रामा क्वालिफाइड शिक्षक होस्, शिक्षक भए पनि पर्याप्त मात्रामा, इन्फ्रास्ट्रक्चर भए पनि पर्याप्त मात्रामा, प्रचुर मात्रामा गभर्मेन्टको बजेट भए पनि रिजल्ट चाहिँ सन्तोषजनक मलाई लाग्दैन। जब त्यही कुरो गरौँ निजी स्तरबाट सञ्चालित संस्थागत विद्यालयहरूको भने संस्थागत विद्यालयमा गभर्मेन्टल स्कुलको तुलनामा क्वालिफाइड शिक्षक छैनन्, त्यसभन्दा कम छन्, त्यहाँभन्दा ट्रेन्ड कम छन्। इन्फ्रास्ट्रक्चरको कुरो गरौँ भने इन्फ्रास्ट्रक्चर पनि पर्याप्त मात्रामा नभएको अवस्था मैले देखिरहेका छु। मैले जति ठाउँमा घुमेको छु, मैले सरकारीको तुलनामा प्राइभेट स्तरमा रहेका बोर्डिङहरूको इन्फ्रास्ट्रक्चर त्यति राम्रो देखेका छैन। जहाँसम्म बजेटको कुरो छ त्यहाँ निजी स्तरबाट व्यक्तिहरूले लगानी लगाएर चाहिँ त्यो स्कुलहरू, कलेजहरू सञ्चालन गरिरहेको छ। तर यहाँ ठुलो विडम्बना के छ, ठुलो फरक, ठुलो अन्तर के देखियो भने सरकारीको तुलनामा यसको रिजल्ट चाहिँ धेरै राम्रो। अहिलेको यदि एज अ होल हामी नेपालकै रिजल्ट हेर्छौँ भने, कम्पेयर गर्छौँ भने निजी स्तरबाट सञ्चालित विद्यालय नभइदिएको भए त्यसको रिजल्ट र सरकारीको रिजल्टमा धेरै फरक आउँथ्यो र जसले गर्दा एज अ होल नेपालको रिजल्ट चाहिँ राम्रो आएको छ। र कन्क्लुजनमा मैले भन्दाखेरि सरकारी स्कुलमा सबै थोक छ तर रिजल्ट छैन, प्राइभेट स्कुलमा सरकारीको तुलनामा कम छ तर रिजल्ट राम्रो मैले देखेको छु। यही मैले फरक मेरो यो 15-17 वर्षको शिक्षा पेसामा लागेको अनुभव मैले महसुस गरेको छु।
भन्नुपर्दा शिक्षा तपाईँलाई सरकारी स्कुलमा राम्रो नदेखिएको होइन? सम्पूर्णलाई पनि तपाईँ खोलिदिनु भएको छ, सम्पूर्णलाई मैले तोकेको छैन भनेर। केही केहीले मात्र प्रगति गरेका छन्, तर धेरै प्राय जतिले त्यति उपलब्धि ल्याउन सकेका छैनन्, यही भन्न खोज्नु भएको होइन?
प्रायः जसो भनेको सरकारीबाट सञ्चालित, त्यहाँ अब कसको दोष भनौँ, पछि बरु कुरो गरौँला कुनै दिन, या आजै हुन्छ भने मौका भ्यायो भने त्यसको पनि बहस गरौँला। सबैले होइन, यहाँ व्यवस्थापनको मैले हेरेँ भनेको सुविधा सबै थोक छ, उपलब्धता सबै थोक छ, तर व्यवस्थापनको अभावमा, सरकारको नीतिको अभावमा, सँगै सरकारको मात्रै नदोष दिउँ, अभिभावकको मात्र, सरकारको मात्रै नदोष दिउँ, व्यवस्थापनको दोष नदिउँ, अन्य पनि यस्ता कारणहरू छन् जसले गर्दा पनि के भएको छ भने सम्पूर्ण विद्यालयहरूको सरकारी स्तरबाट सञ्चालित विद्यालयहरूको त्यति राम्रो सन्तोषजनक रिजल्ट देखिएको छैन।
यसको दोष तपाईँ कसलाई दिनुहुन्छ?
यसको दोष मैले दिने कोही पनि होइन। म एउटा सामान्य शिक्षक छु।
मतलब लमसम हुन्छ नि त।
म एउटा सामान्य शिक्षक छु। मैले यति दिनमा आफूले महसुस गरेको कुरो चाहिँ भन्न सक्छु। यसलाई मैले एउटा सिम्पल इक्जाम्पलबाट मैले देखेको कुरो तपाईँलाई प्रष्ट रूपमा भनिदिन सक्छु। के भने अहिलेको परिप्रेक्ष्य कस्तो छ भने एउटै अभिभावकको दुईटा छोरा, एउटा छोरोलाई बोर्डिङ स्कुलमा पढाउँछन्, अर्को छोरोलाई सरकारी स्कुलमा पढाउँछन्। त्यही बोर्डिङ स्कुल वा संस्थागत स्कुल, निजी स्कुलमा पढाएको बच्चालाई 10 बजे स्कुल पुग्नु छ भने 9:30 बजे नै टक्क लुगामा आइरन लगाएर, एकदम टाई बेल्ट लगाएर, जुत्तामा पलिस गरेर, बाबुको ब्यागमा किताब छ कि छैन, बाबुको ब्यागमा कपी छ कि छैन, पेन्सिल छ कि छैन, बाबुले टिफिनमा के खाने हो ब्यागमा चेक गरेर, अनि हात समातेर होस् वा बससम्म होस्, हात समातेर स्कुलसम्म पनि पुर्याइदिने वा बससम्म पुर्याइदिने। टिफिन यदि दिन पाएको छैन भने 10 रुपियाँ खल्तीमा पनि हालिदिने, त्यो पनि भ्याएको छैन भने अभिभावकले टिफिन लिएर स्कुलसम्म गइदिने। हामी अभिभावकको मैले त्यो देखेको छु। जबकि त्यही अभिभावकको छोरा यदि सरकारी स्कुलमा छ भने उसको न लुगाको ठेगान हुन्छ, न त उसलाई पुर्याउने ठेगान हुन्छ। उसको यतिसम्म कि अहिले धन्यवाद म दिन चाहन्छु व्यक्तिगत रूपमा सर नेपाल गभर्मेन्टलाई कि अहिले त लोवर लेभलमा बच्चाहरूलाई खाजाको सुविधा समेत छ, अभिभावकलाई टिफिनको टेन्सन छैन। तर दुर्भाग्य हाम्रो अभिभावकहरूको पनि मैले देखेको छु। त्यो अभिभावकले जसरी बोर्डिङमा निजी स्कुलमा पढाइरहेको बच्चालाई ब्याग, कपी, किताब, ड्रेसको टेन्सन गर्छन्, त्यति केही पनि हेर्दैन उनीहरू। यतिसम्म कि ब्यागमा किताब छ, कपी छ कि छैन त्यो पनि हेर नदिएको अवस्था मैले महसुस गरेको छु। अर्थात् यो दोष भनेको सबैभन्दा पहिलो दोष त म अहिलेको अभिभावकलाई दिन्छु, किनभने शिक्षाको विकासमा स्कुल प्रधानाध्यापकले मात्रै केही गर्दैन। सबैभन्दा ठुलो इन्ट्रेस्ट भनेको अभिभावकको सबैभन्दा पहिला हुनुपर्दछ। तसर्थ अभिभावकसँगै अभिभावक पहिला जागरुक हुनु पर्यो, अभिभावक आफ्नो बच्चालाई केयर गर्नु पर्यो, त्यस पश्चात स्कुलले होस्, गभर्मेन्टले होस्, त्यसको व्यवस्थापन गर्न सक्छन् जस्तो मलाई लाग्छ।
अन्तमा तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ भने एउटा संक्षिप्त जानकारी गराइदिनु होला।
जनतालाई म सबै शिक्षाप्रेमी वा सबै जनतालाई के भन्न चाहन्छु भने कुनै पनि देशको विकासको सबैभन्दा मूल टेवा भनेको शिक्षा, स्वास्थ्यको विकास हो, जसमध्ये शिक्षा प्रमुख हो। तसर्थ शिक्षामा सबभन्दा पहिला अभिभावकज्यूहरूलाई पुनः मेरो बिन्ती नै छ कि तपाईँहरू जसरी निजी स्कुलमा पढाएको बच्चालाई केयर गर्नुहुन्छ, त्यस्तै सरकारीमा पढाए पनि त्यहाँ सबै कुरो उपलब्ध भए पनि त्यहाँ पढाइरहेको बच्चालाई तपाईँहरू केयर गर्नुहोस्। त्यहाँ तपाईँको बच्चाले के गर्यो के गरेन त्यो हेर्नुहोस्।
सँगै शिक्षामा राजनीतिकरण हुनु हुँदैन, शिक्षालाई स्वतन्त्र एउटा निकाय बनाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने शिक्षामा राजनीतिकरणले गर्दा राम्रो होइन, राम्रो होइन, हाम्रो चाहिन्छ जस्तो अहिलेको परिप्रेक्ष्य छ, तर त्यसलाई टोटल्ली हटाउनु पर्दछ।
बिग्रिन जान्छ।
अहिले के गर्नु पर्यो भने राम्रो हाम्रोभन्दा राम्रो हुनुपर्दछ। हाम्रो शिक्षक होइन, हाम्रो व्यवस्थापक होइन, हाम्रो प्रधानाध्यापक होइन, राम्रो प्रधानाध्यापक चाहिन्छ, राम्रो शिक्षक चाहिन्छ, जसले हाम्रो शिक्षकको स्तरलाई विकास गर्न सक्दछ, जसले पूर्ण रूपमा शिक्षाप्रति डिभोटेड हुन सक्दछ र अभिभावकसँगै जागरुक हुनुपर्दछ। हामी अहिले नै हेर्न सक्छौँ। सानो कुरो म फेरि मलाई अलि अन्तमा तपाईँको सानो कुरो भन्नुभयो, तर मलाई अलिक ठुलो भन्न मन लाग्यो। हामी सरकारी स्तरकै कुरो गरिरहेको छौँ। मैले सरकारीको अलिकति मैले नेगेटिभ कुरो गरेको थिएँ अघि, तर त्यति मैले नेगेटिभ गरेको होइन। भए हुँदा हुँदै पनि हामी 10 वर्ष, 20 वर्ष, 25 वर्ष पहिला गएर हेरौँ, हाम्रो सरकारी स्तरबाट सञ्चालित शिक्षक स्कुलहरू होस्, कलेजेसहरू होस्, त्यसको व्यवस्थापन हेर्नुहोस् कति राम्रो थियो, त्यहाँको रिजल्ट हेर्नुहोस् कति राम्रो थियो, त्यहाँबाट उत्पादन भएका व्यक्ति देश विदेशमा बिक्री भइरहेको छ। तर आज लाजमर्दो अवस्था छ। शिक्षा स्कुलमा गएपछि, स्कुलहरूमा गएपछि, सरकारी स्कुलहरूमा, केही सरकारी स्कुलहरूमा गएपछि त्यहाँ शिक्षकको अभाव देखिरहेको छु, त्यहाँ फर इन्फ्रास्ट्रक्चर भए पनि त्यसको व्यवस्थापनको अभाव देखिरहेको छु, त्यहाँ विद्यार्थी भए पनि त्यहाँ गुणस्तरको अभाव देखिरहेको छु। यो सबै कुरोलाई मध्यनजर राख्दै अभिभावक, स्कुल व्यवस्थापन समिति, स्कुल शिक्षक लगायत सरकारले पनि यो सबै कुरोलाई विचार गरी शिक्षा राजनीति मुक्त हुनुपर्दछ, शिक्षा हामीलाई चाहिन्छ, शिक्षाको विकास गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। र अन्तमा म यही भन्न चाहन्छु सबैलाई।
उत्तर दिनुभयो मलाई, त्यही उत्तरबाट मलाई एउटा प्रश्न सोध्न मन लागेको छ। मेरो प्रश्न पनि एकदम सानो छ। अस्ति नै हामी बाराको विद्यालयहरूमा अनुगमन गर्दा त्यहाँ चाहिँ सर धेरै भनिन्छ नि तपाईँले, ब्रेन्च पनि अपुग भएको छ, शौचालय त थियो तर सफा गर्ने मान्छे थिएन। अब हुनसक्छ केही मान्छे होला तर जनप्रतिनिधिहरूले दिएको नहोला, हुनसक्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि नै भने, यो विषयमा मैले अघि पनि भनेको थिएँ, यहाँ सबै कुरो छ तर व्यवस्थापनको अभाव मैले पहिला पनि भने। अहिले नेपालको शिक्षा ऐन भनौँ, अहिले हामी सङ्घीयतामा गइसकेका छौँ। सङ्घीयताले गर्दा हामी के हेरेका छौँ भने सबै पावर स्थानीय सरकारलाई दिएको छ। अब त्यसमा स्थानीय सरकार नगरपालिका होस् वा गाउँपालिका होस् वा उच्च महानगरपालिका होस्, त्यसको शिक्षा निकायले त्यहाँका स्थानीय सरकारलाई, त्यहाँका वाडालाई अनुगमन गर्न लगाउनु पर्यो। अपुग छ भने त्यहाँ पुग गराउनु पर्यो। हामीसँग मैले अघि नै भने सरकारी विद्यालयमा कुनै सामानको अभाव छैन, कुनै शिक्षकको क्वालिटीको कमजोरी छैन, त्यहाँ इन्फ्रास्ट्रक्चरको कमी छैन, व्यवस्थापनको अभाव छ, अनुगमनको अभाव छ। र म त्यस्तो ठाउँ जहाँ तपाईँले त्यस्तो देख्नुभयो, त्यस्तो म पनि धेरै ठाउँमा घुमेको छु जहाँ यस्ता समस्याहरू टन्नै छ, जसको बारेमा यहाँ कुरो गरेर साध्य छैन। त्यस्तो ठाउँको लागि त्यहाँका स्थानीय सरकारले अनुगमन गर्नुपर्छ या त त्यस्तो विद्यालयलाई बन्द गर्न लगाइदिनुपर्छ। यदि त उहाँहरूले त्यस्तो विद्यालयलाई गर्न सक्नुहुन्न भने गामिदिनु पर्यो र राम्रोसँग सञ्चालन गर्नु पर्यो। मेरो व्यक्तिगत धारणा त्यस्तो छ। नत्र जुन ठाउँमा शिक्षा कम गर्नु हुँदैन, सकभर धेरैभन्दा धेरै विद्यालय होस्, सकभर धेरैभन्दा धेरै गरिबका बच्चा होस्, धनीका बच्चा होस्, सबैले सरकारी विद्यालयमा पढ्न पाउन्, त्यस्तो किसिमको व्यवस्थापन गरिदिनु पर्यो, त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाइदिनु पर्यो। भएको नयाँ बनाउनुभन्दा भएकोलाई अनुगमन गरिदिनु पर्यो। कस्तो तपाईँले विडम्बना भन्नुभयो, शौचालय छ तर बच्चा शौचालयमा गइरहेको छैन, फोहोर छ। त्यो गल्ती कसको त? सरकारको गल्ती होइन, त्यो गल्ती अभिभावकको होइन, त्यो गल्ती विद्यालय व्यवस्थापनको हो र त्यो गल्ती त्यो भइरहेको कुरोको माथिल्लो निकायको त स्थानीय सरकार त्यसको हो। उहाँहरू यसको बारेमा पूर्ण रूपमा एक्टिभ हुनुपर्छ जस्तो मलाई लाग्छ।
भन्नुपर्दा जनप्रतिनिधिहरूको कमी कमजोरी स्पष्ट देखिन्छ होइन सर?
मजाले त्यसमा जनप्रतिनिधिहरू आफू जुन जुन ठाउँबाट उहाँहरू किन जितेर जानुभयो त? उहाँहरू जितेर जानुभएको हो मात्रै भोटको लागि होइन, उहाँ रोड बनाउनको लागि मात्रै जितेर जानुभएको होइन। उहाँले त्यहाँका स्थानीयहरूको बालबच्चाको शिक्षाको लागि, त्यहाँका आम जनताको स्वास्थ्यको लागि, त्यहाँ आम नागरिकहरूको कसरी आर्थिक विकास हुन्छ, यो सबै कुरोको लागि उहाँहरूलाई भोट दिएर मान्छेले जिताएको हो। उहाँहरूलाई रोड बनाउनको लागि अहिलेको मैले एउटा, हुन त तपाईँले यो शैक्षणिक बहस राख्नु भएको छ, यसमा मैले अलिकति जोड दिएँ। उहाँहरूले बाटो बनाउने मात्रै अहिलेको हेर्नुहुन्छ, मैले बाटो बनाइदिएँ, बाटो चाहिन्छ, त्यो त हो, त्यो त राजनीतिकरण हो, राजनीतिक हो। उहाँहरूले मेरो विचारमा उहाँहरूलाई बाटो बनाउनु भएन, त्यो त बजेट आएको हो, त्यसलाई सदुपयोग गर्नु पर्यो। अन्तमा भए पनि उहाँहरूले बाटो बनाउनु पर्यो, अन्तिममा भए पनि ल ठिक छ बिचमा बनेन, तर आएको बजेट फ्रिज हुन दिनु भएन, त्यो सही ठाउँमा सदुपयोग गरिदिनु पर्यो। सँगै बाटोलाई मात्रै होइन, तपाईँ भोलिको कर्णधारलाई हेर्नुहोस्। भोलिको कर्णधार भनेको हाम्रो बालबच्चाहरू हो, जसको शिक्षाको स्तरलाई हेर्नुहोस्। तपाईँसँग उपलब्ध भएको जुन रिसोर्सेस छ, विद्यालय छ, त्यसको अनुगमन गर्नुहोस्। त्यहाँ कसरी राम्रोभन्दा राम्रो शिक्षा दिन सकिन्छ, त्यहाँ उपलब्ध भएको साधन स्रोत कसरी प्रयोगमा ल्याउन सकिन्छ र गुणस्तरीय शिक्षा दिन सकिन्छ। उतातिर उहाँहरू जनप्रतिनिधिजीहरूलाई मेरो आग्रह छ, मेरो अनुरोध छ, तपाईँहरू उतातिर पनि लाग्नुहोस्, शिक्षातिर पनि लाग्नुहोस्, ताकि शिक्षा भनेको मूल आधार हो, देशको विकासको मूल आधार शिक्षा हो जसो मलाई लाग्छ।
हस्त दर्शकवृन्दहरू, अब चाहिँ हामी कार्यक्रमको अन्तमा पुगेका छौँ, हैन? तसर्थ डाक्टर राहुल झाले हामीलाई समय दिनुभएकोमा उहाँलाई हृदयबाट धन्यवाद व्यक्त गर्दै कार्यक्रममा सहभागी भइदिनु भएकोमा हृदयदेखि फेरि भन्दछु धन्यवाद दिँदै धन्यवाद छ सर तपाईँलाई।
Thank you. SLF खबर, पहल सत्य खबरको र रोशनजी तपाईँलाई मलाई यो शैक्षणिक बहस शिक्षा सम्बन्धी मेरो व्यक्तिगत धारणा राखिदिनु भएको, राख्ने अवसर दिनुभएकोमा र पुनः म एसएलएफ खबर र रोशनजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।